नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष विषयवस्तुलाई आधारित बनाएर हामीले उठान गरी ती उठेका विषयवस्तुमा चर्चा तथा परिचर्चा गर्ने गर्दछौँ। आज हामी निर्वाचन विशेष कार्यक्रममै रहेका छौँ। आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको सङ्घारमा उभिरहेका छौँ। यति बेला निर्वाचनमय भइरहेको छ, अझ खास गरी बुटवल उपमहानगरपालिका निर्वाचनमय भइरहेको छ। उम्मेद्वारहरूले आफ्ना घोषणापत्रहरू सार्वजनिक गर्दै उम्मेद्वारहरू घर घरमा आफ्नो भोटको निम्ति हिँडिरहनु भएको छ र यहाँ यस्तै चलिरहँदा आज हामी खास गरी चाहिँ नेकपा एमाले जिल्ला रूपन्देही जिल्ला कमिटी सचिवालय सदस्य तथा बुटवल उपमहानगरपालिका निर्वाचन परिचालन कमिटीका सहसंयोजक युवा नेता बाबुराम पन्थीसँग निर्वाचन विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसैले म उहाँलाई स्वागत गर्न चाहन्छु। बाबुराम सर, यहाँलाई स्वागत छ कार्यक्रममा। खास गरी स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते सम्पन्न हुन गइरहेको छ, त्यसको सङ्घारमा हुनुहुन्छ। अहिले बुटवल उपमहानगरपालिकामा निर्वाचन विशेष घर दैलो कार्यक्रम लगायत अन्य के के कार्यक्रमहरू गर्दै अगाडि बढिरहनु भएको छ?
अहिले बुटोल उपमहानगरभित्र घर दैलो कार्यक्रमलाई नियमित रूपमा हामी अगाडि बढाइरहेका छौँ। सँगै सबै वार्डभित्र मत सर्वेक्षणको कामलाई हामी नियमित रूपमा अगाडि बढाएका छौँ र हामीले जनताका घर घरमा जाँदै गर्दाखेरि यो 5 वर्षभित्र हामीले गर्ने कुराको प्रतिबद्धता पत्र वितरण गरेका छौँ र समग्रमा अहिले हामीले गरेको यही नै हो।
खास गरी बुटवल उपमहानगरपालिका तपाईँहरूको शब्दमा भन्दा एमालेको लालकिल्ला भनेर तपाईँहरूले भन्नुहुन्छ। अहिले जुन एमालेको लालकिल्ला भत्काउनको निम्ति सत्तापक्ष गठबन्धनहरू चाहिँ लाग्नुभएको छ र अहिले तपाईँहरू र जनमुक्ति पार्टीहरू मिलिरहँदा सत्तापक्ष गठबन्धनहरू मिलेर चाहिँ अगाडि बढिरहँदा यो जुन लालकिल्ला भत्कने अवस्थामा छ भन्ने बाहिर कुरा पनि आउँछ, वास्तविकता के देख्नु भएको छ तपाईँ?
यो गलत हो। बुटोल उपमहानगर नेकपा एमालेको लालकिल्ला हो। बुटोल उपमहानगर मात्रै होइन, रूपन्देही जिल्ला नै नेकपा एमालेको लालकिल्ला हुँदैछ। रूपन्देही जिल्ला मात्र होइन, सिङ्गो नेपाल नेकपा एमालेको लालकिल्ला हुँदैछ। यसका पछाडि दुईटा कारण छन्। एउटा त नेकपा एमालेको सङ्गठनात्मक आधार चाहिँ निकै बलियो छ। सेकेन्ड दोस्रो भनेको नेकपा एमालेको नीति कार्यक्रममा नेकपा एमाले प्रष्ट छ र विकास निर्माणका हिसाबले नेकपा एमाले जनतालाई त्यस खालको सन्देश दिइसकेको छ। त्यसो भएको कारणले नै नेकपा एमालेका विरुद्ध गठबन्धन गरिएको, नेकपा एमालेका विरुद्ध तपाईँको के हो भने एक्लै लड्न नसक्ने भएको कारणले गर्दा सत्ता गठबन्धन नेकपा एमालेलाई हराउनका निम्ति त्यो एक ठाउँ उभिएका हुन्। तर आज हामी फेरि के देख्दैछौँ भन्दाखेरि एक ठाउँ सत्ता गठबन्धन उभिँदै गर्दा पनि नेकपा एमालेलाई हराउने परिस्थिति उनीहरू देख्दै हुनुहुन्न। तसर्थ नेकपा एमाले जित्ने आधार र नेकपा एमालेको चाहिँ बुटोल उपमहानगर गढ छ। मैले जोडिसकेँ, मैले भनिसकेँ, यसो भन्दाखेरि अनुपयुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
आज तपाईँले त्यो भनिरहँदा नेकपा एमाले जनमुक्ति पार्टीसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने जुन अवस्थामा पुग्यो, यसलाई जनताले कसरी आकलन गर्छ?
यसलाई जनताले पोजिटिभली हेर्नुभएको छ। नेकपा एमालेलाई हिजोका दिनमा मधेस विरोधी, नेकपा एमालेलाई हिजोका दिनमा जनजाति विरोधी, नेकपा एमालेलाई हिजोका बिचमा अनेक खालको चाहिँ आरोपहरू लगाउने कोसिस हुन्थ्यो। तर त्यसो त होइन रहेछ नि त। आज नेकपा एमालेलाई हेर्नुभयो भने नेकपा एमालेलाई हिजोको दिनमा मधेसमा छिर्ने स्थिति थिएन। आज नेकपा एमालेको मधेसमा एउटा खालको लहर पैदा भएको छ। आज मधेस नेकपा एमाले बन्दैछ। आज हिजो जनजातिका विषयमा जातीय राज्यका विषय उठान गरेर नेकपा एमालेमाथि जुन खालको प्रहार गरिएको थियो त्यो प्रहार आज मिथ्या साबित भएको छ। आज जनमुक्ति पार्टी वा अन्य जनजातिसँग रिलेटेड समूहहरू, सङ्गठनहरूले नेकपा एमालेलाई साथ दिँदैछ। त्यसको पछाडिको मूल कारण के हो भने नेकपा एमालेको नीति कार्यक्रम र नेकपा एमाले नै देशको नेतृत्व गर्न सक्छ, देशलाई विकास उन्मुख होइन विकसित राष्ट्रको रूपमा अगाडि बढाउन सक्छ भन्ने मूल मान्यताका आधारमा आधारित रहेर उहाँहरूले नेकपा एमालेलाई सपोर्ट गर्नुभएको र नेकपा एमाले र जनमुक्तिका बिचमा तालमेल भएको।
आज यसरी हामीले तपाईँले भनिरहँदा कमजोर अवस्था भएर नेकपा जनमुक्तिसँग चाहिँ सहकार्य गरेको भन्ने आकलन गर्ने मान्छेहरू पनि त हुनुहुन्छ।
यो गलत कुरा हो। नेकपा एमालेको मैले अघि जोडिसकेँ, नेकपा एमालेको विचार, नीति, कार्यक्रम र नेकपा एमाले जुन खालको विकासको योजना अगाडि बढाइरहेको छ, नेकपा एमाले मात्रै नै यो देशको मुहार फेर्न सक्छ। मैले अघि जोडिसकेँ, देशलाई विकसित राष्ट्र होइन, विकसित राष्ट्रको रूपमा रूपान्तरण गर्न सक्छ भन्ने कुराको बुझाइ उहाँहरूको रह्यो।
आज त्यही कारण चाहिँ सहकार्य गर्नुभयो तपाईँहरू।
त्यसकारण हाम्रो सहकार्य भएको हो।
आज खास गरी बुटवल उपमहानगरपालिकामा विभिन्न किसिमका समस्याहरू पहिलादेखि नै देखा परेका थिए, जस्तै मोतीपुर औद्योगिक क्षेत्र, त्यसै गरेर भूमिहीन सुकुम्बासी समस्या लगायतका थुप्रै समस्या छन्। यसको निम्ति तपाईँहरूले जुन यो 3.5 वर्ष पनि जुन बुटवल उपमहानगरपालिकाको चाहिँ नेतृत्व सम्हाल्नुभयो, 5 वर्ष भनौँ, 3.5 नै 5 वर्षै तपाईँले नेतृत्व सम्हाल्नुभयो, यसमा उपलब्धि के भयो?
बुटोल उपमहानगरभित्र 5 वर्ष यो स्थानीय सरकार शिवराज सुवेदीको नेतृत्वमा निर्वाचित भइसकेपछि 5 वर्षमा उल्लेख्य महत्त्वपूर्ण कामहरू भएका छन्। यसले भोलिका निम्ति निकै महत्त्वपूर्ण आधारहरू निर्माण गरेको छ। यद्यपि अहिले जुन खालका प्रश्नहरू अहिले उठाउने कोसिस विरोधीले गरेका छन् वा काङ्ग्रेसकोले गरेको छ वा काङ्ग्रेसको उम्मेदवारले गर्नुभएको छ, यो गलत हो। मतिपुर औद्योगिक करिडोरको विषय तपाईँ उठाउँदै हुनुहुन्छ, 1, 2 तपाईँको के हो भन्दाखेरि तिनाउ दानव करिडोरको विषय छ, 4, 3 तपाईँको चाहिँ गोलपार्कदेखि राजमार्ग चौडासम्मको बाटोको विषय छ, 5 तपाईँको चाहिँ ज्योतिनगर पहिरोको विषय छ र 6 चाहिँ भूमिहीन सुकुम्बासी समस्या समाधानको कुरा छ।
हजुर
यी चाहिँ 5-6वटा विषयमाथि उसले काङ्ग्रेसको उम्मेदवारले अलिकति बढी तपाईँको के हो भन्दाखेरि पोरपोकाण्ड गर्ने काम चाहिँ गरिरहेको हामीले पाइरहेका छौँ। यो सबै कुरा गलत हो। म तपाईँलाई चाहिँ यो विषयमा समय दिनुहुन्छ भने म व्याख्या गर्न तयार छु।
हजुर हजुर हजुर, छोटकरीमा।
छोटकरीमा म बताउन चाहन्छु, राजमार्ग चौडादेखि गोलपारसम्मको बाटो 2073 सालमा टेन्डर भएको बाटो।
हजुर
त्यति मात्र होइन, आज म थोरै अझै अगाडि बढौँ। आज बुटोल नवनिर्माणको अवस्थामा छ, बुटोल नवनिर्माणको चरणमा छ। हिजोका बाटाहरू साँगुरा थिए, हिजोका चाहिँ तपाईँको चाहिँ नि सडकहरू, भित्री सडकहरू अथवा बाहिरी सडकहरू साँगुरा थिए। हिजोको चाहिँ जुन खालको इन्फ्रास्ट्रक्चर थियो त्यो सानो भयो। त्यसकारण सबै इन्फ्रास्ट्रक्चर वा सबै चाहिँ तपाईँको पूर्वाधारहरूलाई चेन्ज गर्नुपर्ने भयो, नयाँ बनाउनु पर्ने भयो।
हजुर हजुर
त्यसकारण हामीले अहिले बुटोललाई के भनिरहेका छौँ भन्दा बुटोल नवनिर्माणको चरणमा छ। बुटोल नवनिर्माणको चरणमा भएको कारणले गर्दाखेरि अहिले बाटाहरू सबै बाटाहरू भत्किरहेका छन्, सबै बाटाहरू विस्तार भइरहेका छन्।
हजुर, विस्तार गर्ने क्रममा
हिजोका 20 फुटे बाटाहरू आज 33 फुटे छन्, हिजोका 33 फुटे बाटाहरू आज 51 फुटे छन्, हिजोका 51 फुटे बाटाहरू आज 82 फुटे छन्, हिजोको 82 फुटे बाटाहरू आज 105 फुट छन्। यो किन गर्न खोजियो भन्दाखेरि यसो गरिएन भने अहिले पारी बुटोल जुन खालको चाप छ त्यही खालको अवस्था समग्र बुटोलको हुन्छ।
चाप छ। हजुर,
त्यसो हुन दिनु हुँदैन। त्यसो हामीले यो नवनिर्माणको तहमा हामी पुगेनौँ भने बुटोलबाट बजार सर्दै तलतिर जान्छ, बुटोलको अवस्था कमजोर हुन्छ भन्ने कुरालाई नेकपा एमाले आत्मसात गर्यो। त्यो गर्नु गलत हो त भन्दा होइन, तर त्यसमाथि जुन खालले नेकपा एमाले चाहिँ बुटोलको निर्माणमा जुन प्लानिङ गरेको छ र त्यो प्लानिङलाई कमजोर बनाउनका निम्ति कङ्ग्रेसका उम्मेदवारले जुन खालको प्रोपागन्डा गर्नुभएको छ त्यो गलत छ।
जस्तै त्यो विकास निर्माणका कुराहरूमा पनि त समयावधि हुँदो, निश्चित दायरा हुँदो,
म त्यहाँनिर पुग्दैछु। 2073 सालमा राजमार्ग चौडादेखि गोलपारसम्मको बाटोको टेन्डर भएको थियो। 2073 सालदेखि आज 78-79 भइसक्यो, आजसम्म यो बाटो निर्माणको कार्य सम्पन्न भएको छैन। यसको पछाडिको दोषीको आज म गम्भीरताका साथ प्रश्न उठाउन चाहन्छु। यो टेलिभिजन सुनेर सुनिरहनुभएका श्रोताहरूले बुझ्नु पर्दछ, जान्नु पर्दछ, जे हो सत्य कुरा हामीले बताउनु पर्दछ। 73 सालमा राजमार्ग चौडादेखि गोलपारसम्मको बाटो टेन्डर भइसकेपछि यसलाई अवरुद्ध गर्ने काम कसले गर्यो? यसको खोजी गर्नुपर्छ कि पर्दैन? आज अदालतलाई प्रभावित पारेर यो चौडादेखि गोलपारसम्मका व्यवसायीहरूसँग, केही व्यवसायीहरूसँग पैसा उठाएर अदालतलाई प्रभावित पार्ने काम त्यसको नेतृत्व कसले गर्यो?
ती आधारहरूसहित भनिदिनुहोस् न तपाईँले।
त्यसलाई आवश्यक पर्यो भने हामी भन्छौँ, त्यसको नेतृत्व कसले गर्यो? अहिलेको काङ्ग्रेसको नेतृत्वले गरेको छ, जसले आफूलाई उम्मेदवार ठानिरहनु भएको छ। मैले यति भन्दा पुग्छ भन्ने लाग्छ।
त्यसको अर्थ खिलराज पाण्डेले गर्नुभयो भन्ने तपाईँको आशय हो।
म ठ्याक्कै बताउन चाहन्न, कङ्ग्रेसको नेतृत्वले स्वयं उम्मेदवारले यो खालको गतिविधिमा इन्भल्भ हुनुभएको छ।
आज त्यसका आधारहरू तपाईँले पुष्टि गर्न सक्नुहुन्छ?
यसका आधारहरू हामी आवश्यक पर्यो भने पुष्टि गर्छौँ। 1, 2 म तपाईँलाई बताउन चाहन्छु, जब अदालत केपी ओलीको नेतृत्वमा सरकार निर्माण भयो, जब केपी ओलीको नेतृत्वमा सरकार निर्माण भइसकेपछि हामीले त्यो जुन अदालतलाई प्रभावित पार्ने कोसिस भइरहेको थियो र बाटोलाई जुन अवरुद्ध गर्ने काम भएको थियो त्यसलाई तोड्ने काम गरियो। जब तोड्ने काम गरिसकेपछि हामी केही दिन बाँकी थियो, त्यो केही दिनभित्र हामीले त्यो 2-3 दिनभित्रको समयमा राइट अफ वे क्लियर गर्ने काम गरियो। राइट अफ वे क्लियर गर्ने सन्दर्भमा स्वयं म आफू बुटोलको नगर कमिटीको अध्यक्ष छु नेकपा एमालेको। त्यति बेला म आफै इन्टरनल ब्याकमा रहेर, साइडमा रहेर त्यसको चाहिँ तपाईँको के हो भने यो बाटोको राइट अफ वे क्लियर गर्ने सन्दर्भमा मैले भूमिका निर्वाह गरेको छु। मेरो भनाइको तात्पर्य के हो भन्दाखेरि यो नेकपा एमालेका कारणले गर्दा अवरुद्ध भएको त भन्दा होइन, यो मैले फेरि जोड्न चाहन्छु, काङ्ग्रेसको नेतृत्व, काङ्ग्रेसको कारणले गर्दा अदालतलाई प्रभावित गर्ने काम, पैसा उठाउने, अनेक खालका गतिविधिमा संलग्न हुने काम उहाँहरूले गर्नुभयो र उहाँहरूले यो बाटो, म
आज यो तपाईँले यो भनिरहँदा आरोपको लागि आरोप मात्र लगाइरहनु भएको छ कि?
आरोपको लागि आरोप होइन, म तपाईँलाई पुष्टि गर्छु, हामी तपाईँलाई पुष्टि गर्छौँ। अब अरूका नामहरू मैले अहिले बताउन आवश्यक छैन, म पुष्टि गर्छु। बाँकी कुरा के हो भन्नुहुन्छ भनेदेखि त्यसपछि यो अवरुद्ध भएको र अर्को जब जसलाई टेन्डर परेको थियो, टेन्डरकर्ता त्यो एउटा विधिमा पुग्यो नि त, विधिमा गयो नि त।
हजुर
सङ्घीय सरकारले जब टेन्डर गरेको थियो, टेन्डर गर्ने टेन्डर जसलाई परेको थियो, जब राइट अफ वे क्लियर गरिसकेपछि जसलाई टेन्डर परेको थियो सोही व्यक्तिले कामलाई अगाडि बढाउने कुरामा उहाँहरूले समस्या देखाउनु भयो। समस्या के देखाउनु भयो भन्दाखेरि तपाईँको 73 सालको जुन चाहिँ तपाईँको टेन्डर हो, त्यति बेलाको मेटेरियलको जुन मूल्य हो र 78 सालमा पुग्दाखेरि के हो भन्दाखेरि त्यो 73 सालको मूल्य र 78को मूल्य त चाहिँ तपाईँको फरक छ।
हजुर, फरक छ। हजुर
त्यसो भइसकेपछि टेन्डरकर्ताले काम गर्ने परिस्थिति निर्माण भएन। अनि त्यति बेला सरकार कसको बनेको थियो भन्दाखेरि गठबन्धन सरकार, देउबा नेतृत्वको सरकार बनेको थियो। त्यो कुरालाई प्रक्रियामा पुर्याउनका निम्ति निकै लामो समय लाग्यो। विष्णु पौडेलले निकै ठुलो तपाईँको चाहिँ योगदान दिनुभएको छ र उहाँले त्यो खालको काम गर्नुभएको छ, जसका कारणले गर्दा त्यो प्रक्रिया पनि पुरा भयो। त्यो प्रक्रिया पुरा भइसकेपछि अहिले असार मसान्तसम्म यसको समय अवधि छ।
हजुर
असार मसान्तभित्र यो काम यो ठेकदारले गर्नुपर्दछ। हामीलाई आशंका छ यो ठेकदारले चाहिँ असार मसान्तभित्र यो काम गर्न सक्छ भन्ने लागिरहेको छैन।
हजुर,
सँगै यो चाहिँ तपाईँको कामको, यो कामको चाहिँ तपाईँको चाहिँ काम भयो कि भएन, समयमा किन भएन भनेर चाहिँ यसको चाहिँ तपाईँको चाहिँ नियमन गर्ने सङ्घीय सरकार हो कि होइन, सङ्घीय सरकार हो कि होइन भन्दा सङ्घीय सरकार हो।
निकाय। हजुर हजुर
आज सङ्घीय सरकारको नेतृत्व कसले गरेको छ? काङ्ग्रेसले गरेको छ र काङ्ग्रेस सहितको गठबन्धनले गरेको छ।
हजुर,
तर उसले चाहिँ कसलाई आरोप लगाइरहेको छ भन्दा स्थानीय सरकारलाई आरोप लगाइरहेको छ। यद्यपि हामी चाहिँ के हो भन्दा स्थानीय सरकार यो कुराबाट पछि हटेका छैनौँ। स्थानीय सरकार अथवा नेकपा एमाले यो कुराबाट पछाडि हटेको छैन, आफ्नो दायित्वभित्र यो कुरालाई राखेको छ।
आफ्नो आफ्नो दायित्वभित्र स्थानीय सरकारले राखेको छ।
तथापि मैले फेरि जोड्न चाहन्छु, यो सडक निर्माण गर्ने सङ्घीय सरकार हो, त्यसको नेतृत्व कङ्ग्रेसले गरेको छ। तर कङ्ग्रेस यो कुराबाट ओझेलमा पर्न चाहन्छ, यो कुराबाट लाई भ्रम सिर्जना गरेर जनतालाई चाहिँ तपाईँको चाहिँ भ्रममा पार्न चाहन्छ।
हजुर हजुर।
त्यसो होइन। कङ्ग्रेसहरूले के गर्यो आजसम्म? कहिले सडक डिभिजन कार्यालयमा डेलिगेसन गयो? कहिले तपाईँको चाहिँ तपाईँको सङ्घीय सरकारलाई त के भन्दाखेरि ज्ञापन पत्र बुझायो? बताउनुहोस् न त हामीलाई। हामी त शेरबहादुर देउबासँग डेलिगेसन पुग्यौँ। विष्णु पौडेल स्वयंले यो विषयलाई घचघचाएको घचघचाइ हुनुहुन्छ। सडक डिभिजन कार्यालयमा हामी चाहिँ डेलिगेसन गएको गइ छौँ। अनि सरकारको नेतृत्व गर्ने सङ्घीय सरकार अन्तरको योजना छ। अनि त्यसपछि एमाले दोष दिएर चाहिँ जनतालाई भ्रम पार्न पाइन्छ भन्दा निश्चित रूपमा पाइँदैन। यस्ता कुरामा चाहिँ के हो भन्दाखेरि जनता सुशिक्षित हुनुपर्दछ।
आज तपाईँले दोष दिए भनिरहँदा तपाईँले त्यसलाई त्यो तपाईँको पार्टीले, तपाईँको स्थानीय सरकारले चिर्न नसक्नु त त्यहाँनिर पनि त तपाईँहरूको गल्ती होला नि।
चिर्न नसक्नु गल्ती हुन सक्छ, यसलाई मैले चाहिँ तपाईँको सक्दैन म भन्दिनँ। तपाईँहरू मिडियाकर्मी, तपाईँहरूलाई मेरो आग्रह के छ भने, सञ्चारकर्मीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि तपाईँहरूले जनताका बिचमा सूचना खास पुर्याउने कामको दायित्व यो लोकतन्त्रमा भनेको मिडियाकर्मीको, सञ्चारकर्मीको। सञ्चारकर्मीहरूले पनि दुधको दुध र पानीको पानी के हो भन्ने कुरा त त्यो खाले लेखिदिनु पर्यो नि त, कलम त्यो हिसाबले चलाउनु पर्यो नि त। त्यो हामीले पाइरहेका छैनौँ। मैले हिजो एउटा चाहिँ तपाईँको चाहिँ न्युज हेरेँ होइन, मैले एउटा न्युज हेरेँ, खाल्डा खुल्डी देखाएर तपाईँको चाहिँ स्थानीय सरकारमाथि बाटो सडक देखाएर प्रहार गर्न खोजिँदैछ।
हजुर हजुर हजुर।
अनि त्यो खालको कुकर्ममा मिडियाकर्मीहरू लाग्नुहुन्छ?
अनि त्यो देखिएका खाल्डाखुल्डीलाई कसले लुकाउन सक्ने?
त्यो त सङ्घीय सरकारमाथि प्रश्न खडा गर्नु पर्यो नि त। स्थानीय सरकारमाथि प्रश्न खडा गरेर उम्किन पाइन्छ? पाइँदैन नि त। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ कि पर्दैन भन्दा ख्याल गर्नुपर्दछ। स्थानीय सरकारले यो सडकमा हात हाल्नै पाउँदैन। सङ्घीय सरकारले टेन्डर गरिसकेको छ, सङ्घीय सरकारको योजना हो भनिसकेपछि स्थानीय सरकारले यसमा लगानी गर्नै पाउँदैन। स्थानीय सरकारले यसमा सुन्नु, यसमा तपाईँको म बताउन चाहन्छु, स्थानीय सरकारले लगानी गर्नका निम्ति असार 30 गते चाहिँ तपाईँको चाहिँ सम्म त्यो ठेक्काको म्याद छ, त्यो ठेकेदारको म्याद चाहिँ सकिसकेपछि सङ्घीय सरकारले त्यो ठेकेदारलाई कालो सूचीमा राखेर कारवाही गरिसकेपछि त्यसपछि बल्ल मात्रै तपाईँको स्थानीय सरकारले लगानी गर्न पाउँछ।
तर त्यसलाई समयमै सक्नको निम्ति घचघचाउन त स्थानीय सरकार आवश्यक हो नि।
त्यसो गरिएन भने, त्यसो भएन भने स्थानीय सरकार चाहिँ कारवाहीको दायरामा आउँछ। हामी कहाँ त निकाय छ नि त, अख्तियार छ, अनेक खालका चाहिँ निकायहरू छन्, नियमन गर्ने निकायहरू छन्, अनि गलत गर्न हुन्छ र स्थानीय सरकारको, प्रादेशिक सरकारको, सङ्घीय सरकारको आफ्नो दायित्व छ नि त।
हजुर हजुर।
अनि सङ्घीय सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने, योजना काङ्ग्रेसको के अरे सङ्घीय सरकारको, अनि त्यसपछि स्थानीय सरकार र एमाले माथि प्रहार गरेर उम्किन पाइन्छ? यो भनेको सरासर यो स्थानीय सरकारले यो बाटोमा लगानी गर्नै पाउँदैन।
आज त्यहाँ स्थानीय सरकारको कुनै अर्थ छैन,
लगानी गर्यो भने ऊ अख्तियारमा जानुपर्छ।
तर अहिलेको उम्मेदवारले त स्थानीय सरकारले यसमा लगानी गरेर चाहिँ अगाडि बढ्छ र भन्नुभएको छ नि त,
हो, उहाँले यस अर्थमा भन्नुभएको छ कि असार मसान्तसम्म यो ठेकेदारको समय छ, त्यसपछि हामीले सङ्घीय सरकारलाई यसलाई कालो सूचीमा राख्नका निम्ति, कारवाही गर्नका निम्ति हामी प्रेसर गर्छौँ। त्यसपछि सङ्घीय सरकारले ध्यान दिन सकेन भने हामीले आउने बजेटमा बजेटको विनियोजन गरेर हामीले यो बाटो निर्माण गर्छौँ।
त्यसरी मिल्छ गर्न?
त्यसरी तपाईँको के हो भन्दा नियम सरकारलाई, सङ्घीय सरकारलाई जानकारी गराएर ठेकेदारलाई कारवाही गरेर त्यो ठेकेदारको के अरे चाहिँ त्यो चाहिँ ऊ टेन्डर रद्द गरिसकेपछि एउटा वे निर्माण हुन्छ। बल्ल चाहिँ के हो भन्दाखेरि तपाईँको स्थानीय सरकारले हात हल्लाउनु।
आज नेकपा एमालेबाट अब नवनिर्वाचित हुने चाहिँ मेयरले चाहिँ त्यो गर्न सक्नुहुन्छ।
यस अर्थमा मेयरले त्यो कुरा बताउनु भएको, यो सक्नुहुन्छ, यो प्रतिष्ठाको विषय बनेको छ। त्यसकारण मैले चाहिँ यति
आज एमालेलाई यो बाटोको कुरा लिएर जनताले उठाएका यी आवाजहरू प्रतिष्ठाको विषयको रूपमा लिन सक्छ?
सक्छ, हामी गर्वका साथ भन्छौँ आज काङ्ग्रेस विकास निर्माण विरोधी बनेको छ, सबै दोष जति एमाले माथि लगाएको छ। नेकपा एमाले विकास विरोधी होइन, विकासको पक्षमा, निर्माणको पक्षमा नेकपा एमाले दृढताका साथ उभिन्छ। उसले जतिसुकै खालका आरोपहरू लगाउँदै गर्दा पनि जनताले बुझ्नु पर्दछ काङ्ग्रेसले लगाएका आरोपहरू मिथ्या रहेछन् भन्ने कुराको प्रमाण यही हो।
आज तपाईँहरू जतिको एउटा युवा नेताले जुन एउटा राष्ट्र हाँक्नको निम्ति एउटा सक्षम युवा नेताहरूले आज यो विकास निर्माणलाई पार्टीगतसँग लगेर जोड्नु चाहिँ कतिको सान्दर्भिक देखिन्छ होला?
एक, दुई, म तपाईँलाई बताउँछु यो विषयमा क्लियर कुरा छ। हामी 62-63 को आन्दोलनसम्म पार्टीलाई अथवा पार्टीका आम कार्यकर्तालाई आन्दोलनमा जोड्थ्यौँ, व्यवस्था परिवर्तनका निम्ति हामीले पार्टीलाई जोड्थ्यौँ।
हजुर
तर 62-63 को आन्दोलनपछि नेपालमा जब सङ्घीय गणतन्त्र स्थापना भयो, त्यो स्थापना भइसकेपछि देशमा समाजवादका आधारहरू निर्माण गर्नका निम्ति विकास नगरिकन, उद्योगको विकास, शिक्षामा विकास, स्वास्थ्यमा विकास, पूर्वाधारको विकास नगरिकन हामी समाजवादका आधारहरू तयार गर्न सक्दैनौँ। त्यसकारण पार्टीलाई पूर्ण रूपमा हामीले चाहिँ अब आन्दोलन भनेको विकाससँग जोड्नु पर्दछ। अब राजनीतिक व्यवस्था परिवर्तन भइसकेपछि हाम्रो यात्रा भनेको पार्टीलाई विकास निर्माणमा जोड्नु पर्दछ, पार्टीलाई का आम कार्यकर्तालाई उत्पादनसँग जोड्नु पर्दछ। हामी यो विषयमा क्लियर छौँ। तसर्थ तपाईँको के हो भन्दाखेरि पार्टी विकास निर्माणभन्दा बाहिर रहन सक्दैन।
हजुर
म तपाईँलाई उदाहरण दिन चाहन्छु। म आफै नगर कमिटीको अध्यक्ष हुँदा नेकपा एमालेलाई पुरै विकास निर्माणसँग टाइअप गर्ने काम गरियो, जसको नेतृत्व कालिका पथको सडक निर्माणको नेतृत्व स्थानीय सरकार, प्रादेशिक सरकारले त गर्यो, सँगै त्यसको अगुवाई कसले गर्यो भन्दा नेकपा एमाले गर्यो।
हजुर हजुर।
यो त क्लियर, यसको श्रेय नेकपा एमाले लिन्छ।
आज त्यसको श्रेय नेकपा एमाले लिन्छ।
यद्यपि तपाईँ देख्न सक्नुहुन्छ कालिका पथको राइट अफ वे क्लियर गर्दा पनि आज कालिका पथमा बुटोल 9 नम्बर वार्डमा जसको प्रचार कार्यालय, काङ्ग्रेसको प्रचार कार्यालय जसको घरमा छ, कालिका पथ निर्माणका निम्ति अवरोधक बाधक होइन।
हजुर,
तपाईँ एकचोटि चाहिँ तपाईँको हिजोका पत्र पत्रिकाहरू हेर्नुहोस्, ती इतिहासहरू पल्टाएर हेर्नुहोस् न त।
त्यो इतिहासहरू हेर्दा हामीलाई सकिन्छ। हजुर हजुर।
त्यसकारण मैले जोड्न खोजिरहेको कुरा के हो भने चाहे कालिका पथ सडक निर्माणको कुरा होस्, चाहे राजमार्ग चौडादेखि गोलपारसम्मको सडक निर्माणको कुरा होस्, अघि मैले जुन जोडेँ जुन चाहिँ तिनाउ दानव कोरिडोरको वा मतिपुर औद्योगिक क्षेत्रको, यी सबै विकासको श्रेय नेकपा एमाले नै लिन्छ। तर लिन्छ किन भन्दा नेकपा एमालेका योजना हुन्, प्लान हुन्। नेकपा एमालेका योजना र प्लान भएको कारणले गर्दा आज काङ्ग्रेसले को सरकार बदलिन्छ नि त। सरकार बदलिसकेपछि जसका योजना भए पनि त्यो काम सम्पन्न गर्ने दायित्व सम्बन्धित सरकारको वा सम्बन्धित पार्टीको नेतृत्वको सरकारको।
आज ती योजनाहरू समयमा नसक्दा पनि त्यसको जिम्मेवार नेकपा एमाले हो।
त्यसको जिम्मेवार नेकपा एमाले होइन, त्यसको जिम्मेवार नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार हो। अनि नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले ती योजनाहरू अगाडि बढायो भन्ने नाममा अनि ती चिजहरूलाई चाहिँ तपाईँको चाहिँ ब्रेक गर्न मिल्छ र?
आज तपाईँले यो
मिल्दैन नि। म तपाईँलाई जोड्न चाहन्छु। सँगै म अर्को तपाईँलाई विषय, महत्त्वपूर्ण विषय कुरा गर्न चाहन्छु। ज्योतिनगर पहिरोको विषय आज प्रपोकाण्ड गरिँदैछ।
हजुर, आज राजनीतिकरण भइरहेको छ।
आज राजनीतिकरण गर्न खोजिँदैछ।
हजुर
ज्योतिनगर पहिरो त्यो स्थानीय सरकारले त्यसलाई थेग्न सक्छ? मेरो एउटा प्रश्न छ।
हजुर,
स्थानीय सरकारले त्यसलाई थेग्न सक्छ?
यो प्राकृतिक प्रकोपलाई कसैले पनि थेग्न सक्दैन।
कसैले थेग्न सक्छ? सक्दैन। त्यसलाई सङ्घीय सरकारले नै, प्रादेशिक सरकारले पनि सक्दैन। त्यसलाई सङ्घीय सरकारले नै ध्यान दिनु पर्दथ्यो। केपी ओलीको नेतृत्वमा रहेको सरकारले जे बजेट विनियोजन गरेको थियो, त्यस पछाडि शेरबहादुर देउवाको सरकार आएको पनि त्यो बजेटमा चाहिँ संशोधन गरेर बजेट फेरि पास गरेको शेरबहादुर देउवाको सरकारले होइन। केपी ओलीको नेतृत्वमा रहेको सरकारले जति बजेट विनियोजन गरेको थियो त्योभन्दा बाहिर आज के काम भएको छ? सङ्घीय सरकारको नेतृत्व कसले गरेको छ? काङ्ग्रेसले गरेको छ, शेरबहादुर देउवाले गर्नुभएको छ? खै त। अनि खेलराजहरू ज्योतिनगरको पहिरो चाहिँ हामी बनाउँछौँ, के गर्छौँ के गर्छौँ भनेर अनि एमालेलाई दोष दिएर उहाँहरू उम्किरहनु भएको छ। सरकार कसको छ? आफ्नै चाहिँ सरकार छ, काङ्ग्रेसकै सरकार छ। अनि यो खालको झुटको खेती गर्न पाइन्छ? हामी भन्छौँ ज्योतिनगरको पहिरो नेकपा एमाले बाहेक अरू कुनै पनि पार्टीले नेकपा एमाले जब निर्वाचन जित्छ, स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकार त्यसको चाहिँ तपाईँको अगुवाई गर्छ। त्यसपछि ज्योतिनगरको पहिरोलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीसँग त्यसको भिजन छ।
हजुर, जस्तै त्यसलाई विस्थापितहरूलाई स्थापित गर्नु पनि त एउटा स्थानीय निकायको त जिम्मेवारी हो नि,
होइन, विस्थापितहरूलाई स्थापित गर्नका निम्ति गर्छौँ भनेर त स्थानीय सरकारले कबुल गरेको छ नि त।
कहिले गर्ने?
एक, दुई, तपाईँको कहिले गर्ने भन्दाखेरि आज म तपाईँलाई बताउँछु, भूमिहीन सुकुम्बासी समस्या समाधानसँग जोडिन्छ त्यो विषय।
हजुर
भूमिहीन सुकुम्बासी समाधानका निम्ति नेकपा एमालेको केपी ओलीको नेतृत्वमा सरकार बनिसकेपछि त्यससँग जोडिएका कानुनहरू निर्माण गर्यो, देवी गेवालीको नेतृत्वमा आयोग गठन गर्यो र तपाईँको के हो भन्दाखेरि मुख्य राजमार्गहरू वा भित्री सडकहरूमा विस्थापितहरू वा चाहिँ तपाईँको के हो भन्दा बाढी पहिरोबाट विस्थापितहरू वा भूमिहीन सुकुम्बासीहरूको समस्याका निम्ति समाधानका निम्ति विभिन्न कानुनहरू त्यो आयोगले बनायो र एक खाले प्रक्रिया पुरा गरेको छ।
हजुर
स्थानीय सरकारको माध्यमबाट सबै प्रक्रियाहरू भूमिहीन सुकुम्बासीलाई तपाईँको के हो भन्दाखेरि लाल पूर्जा दिनका निम्ति सबै डकुमेन्टहरू तयार गरेको छ।
हजुर हजुर,
अन्तिम चरणमा चाहिँ तपाईँको पुगिरहेको बेला सरकार बदलियो। यो पाँच गठबन्धनले तपाईँको केपी ओलीको नेतृत्व सरकार तपाईँको चाहिँ नि ढाल्ने काम गर्यो।
आयोगको विघटन भयो।
त्यसपछि तपाईँको चाहिँ भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग विघटन गर्यो। धेरै समय भ्याकुम राख्यो। तपाईँहरू हामीलाई जगजाहेर छ नि त। भूमिहीन सुकुम्बासी समस्या, भूमिहीन सुकुम्बासीले लाल पूर्जा पाउँदै थिए, सबै हिसाबले डकुमेन्ट तयार भइसकेको थियो, स्थानीय सरकारहरूले गरिसकेका थिए। तर अन्तिममा आएर चाहिँ के हो भने पाउने बेलामा 1-1.5 महिनाभित्र त्यो काम सुरु हुँदै थियो, पूर्जा वितरणको काम सुरु हुँदै थियो। अन्तिम बेलामा आएर आयोग विघटन गर्यो। कसले गर्यो? शेरबहादुर देउवाको नेतृत्वको सरकारले गर्यो। कसले त्यो लामो समय भ्याकुम राख्यो भन्दाखेरि शेरबहादुर देउवाको नेतृत्वको सरकारले राख्यो। अनि त्यस पछाडि आज आएर भूमिहीन सुकुम्बासीलाई नेकपा एमाले लाल पूर्जा दिएन भनेर प्रोपोकाण्ड गर्न खोजिँदैछ। आज त्यति मात्र होइन, त्यो ज्योतिनगर लक्ष्मीनगर पहिरोसँग जो विस्थापित हुनुहुन्छ, हुँदै हुनुहुन्छ, उहाँहरूलाई स्थानान्तरण गर्नुपर्नेछ। त्यो भूमिहीन सुकुम्बासी समस्या समाधान आयोगभित्र आयोगले गर्ने काम हो। जो राजमार्ग चौडादेखि गोलपार्कसम्म वा कालिका पथमा जो विस्थापित हुँदै हुन्छ त्यो भूमिहीन सुकुम्बासी समस्या समाधान आयोगले गर्ने काम हो। स्थानीय सरकारले सिफारिस गर्ने हो, स्थानीय सरकारले सिफारिस गरिसकेको छ। तर भूमिहीन सुकुम्बासी समस्या समाधान आयोग त्यति बेलाको आयोग विघटन गर्यो, अहिलेको आयोगले प्रोपोकाण्ड बाहेक अरू केही पनि गरेको छैन।
हजुर
अनि त्यसपछि चाहिँ तपाईँको नेकपा एमालेलाई अथवा नेकपा एमालेकोसँग जोडिएको स्थानीय सरकारलाई दोष दिएर उम्किन पाइन्छ भन्दा त निश्चित रूपमा पाइँदैन होला नि त।
हजुर
यो खालको भ्रम सिर्जना गरेर तपाईँको जनतालाई चाहिँ छल्न र झुटको खेती गर्न त पाइँदैन होला नि त। मैले यहाँनिर जोड्न खोजिरहेको अर्को विषय के छ भने सरकारको नेतृत्व आफूले गर्ने महत्त्वपूर्ण योजना कि त सङ्घीय सरकारले गर्ने काम कर्तव्य के हो, स्थानीय सरकारले गर्ने काम कर्तव्य अथवा के हो, अथवा प्रादेशिक सरकारले गर्ने काम कर्तव्य के हो, मलाई थाहा छैन भन्नु पर्यो।
हजुर हजुर,
थाहा त छैन जस्तो लाग्यो मलाई। अस्ति एक ठाउँ भाषण गर्नुभएछ काङ्ग्रेसको उम्मेदवारले, मेयरको उम्मेदवारले, बुटोल उपमहानगरपालिकाको प्रशासनिक भवन तपाईँको के हो भन्दाखेरि अस्पतालमा रूपान्तरण गर्छु।
यो बुटोलको प्रशासनिक भवन भन्नुभयो कि तिलोत्तमा नगरपालिकाको प्रशासनिक भवन भन्नुभयो?
बुटोल उपमहानगरपालिकाको प्रशासनिक भवन जे होस्, नगरपालिकाको प्रशासनिक भवन चाहिँ जे होस्, प्रशासनिक भवन चाहिँ तपाईँको चाहिँ नि अस्पतालमा रूपान्तरण गर्छु।
त्यो तिलोत्तमा नगरपालिका।
आज बुटोलमा 3-3वटा महत्त्वपूर्ण अस्पतालहरू निर्माण हुँदैछन्। प्रादेशिक अस्पताल तपाईँ हेर्न सक्नुहुन्छ। प्रादेशिक अस्पताललाई प्रादेशिक अस्पताल बनाएको कसले हो? नेकपा एमालेको नेतृत्वको सरकारले होइन।
हजुर हजुर।
अर्को तपाईँको चाहिँ शङ्करनगरमा चाहिँ तपाईँको विष्णु पौडेलको अगुवाईमा, विष्णु पौडेलकै प्लानिङमा, नेकपा एमालेको योजनामा बुटोल मेडिकल कलेजको डिपिआर तयार भएर त्यो विषय अगाडि बढिरहेको छ। अनि प्रशासनिक भवनलाई अस्पतालमा रूपान्तरण गर्छु भन्नेलाई तपाईँ के भन्नुहुन्छ? अनि प्रशासनिक भवनलाई अस्पतालमा रूपान्तरण गर्छु भन्नेले दिउँसी ढाँट्या होइन, छल्या होइन। सकिन्छ प्रशासनिक भवनलाई अस्पतालमा रूपान्तरण गर्न? बुटोलमा यति ठुल्ठुला अस्पतालहरू निर्माण भएका छन्, यसलाई समयमा सम्पन्न गर्छौँ, गर्नका निम्ति मैले भूमिका निर्वाह गर्छु भन्ने हो कि प्रशासनिक भवनलाई अस्पतालमा रूपान्तरण गर्छु भन्ने हो?
आज आवश्यकताले देखायो भने त्यो
आज कङ्ग्रेससँग दृष्टि हो, कहाँ आवश्यकताले देखाउँछ, कहाँ देखाउँछ तपाईँ भन्नु न? यो गाउँ हो, यो होइन नि, यो गाउँ हो, होइन नि, यो गाउँ हो, सकिँदैन।
आवश्यकता भयो भने त्यसलाई रूपान्तरण गर्न नसकिने नै हो।
प्रशासनिक भवन भनेको त जनतालाई दिनानुदिन सेवा सुविधा प्रदान गर्ने एउटा महत्त्वपूर्ण ठाउँ होइन
त्यो हस्पिटल पनि त जनतालाई सेवा प्रदान गर्ने ठाउँ होइन र।
हो। जनतालाई सेवा प्रदान गर्नका निम्ति मैले तपाईँलाई जोडिसकेँ नि, प्रादेशिक अस्पतालमा थप एउटा बिल्डिङ निर्माण गरे भयो नि त, त्यस्तो चाहिएको के हो बाँकी?
हजुर।
यद्यपि अरबौँको प्रोजेक्ट चाहिँ के हो भने प्रादेशिक अस्पतालमा सुविधा सम्पन्न अस्पताल निर्माण हुँदैछ, सुविधा सम्पन्न मेडिकल कलेज निर्माण हुँदैछ, त्यसलाई सम्पन्न गर्नका निम्ति हामीले भूमिका निर्वाह गर्छौँ भन्ने हो कि तपाईँको प्रशासनिक भवनलाई चाहिँ अस्पतालमा रूपान्तरण गर्छौँ?
अझ यसरी चाहिँ उम्मेदवार हजुर
मैले यहाँनिर जोड्न खोजिरहेको अस्पतालमा रूपान्तरण गर्छौँ भन्ने हो। मेरो भनाइको मतलब यहाँनिर मैले जोड्न खोजिरहेको, हामीले जोड्न खोजिरहेको, नेकपा एमाले जोड्न खोजिरहेको कुरा के हो भन्दाखेरि आज अनावश्यक प्रोपोगान्डा गर्ने, कङ्ग्रेस आत्तिएको छ, अत्तालिएको छ, भिजन छैन, दृष्टिकोण छैन। भिजन र दृष्टिकोण नभएका कारणले गर्दा यो खालका कुराहरू आउँछन्। यो मैले कहाँ जोड्न खोजेको भने राजमार्ग चौडादेखि गोलपार्कसम्मको कुरा यही हो, ज्योतिनगर पहिरोको विषय यही हो। त्यति मात्र होइन, म तपाईँलाई बताउँ, तिनाउ दानव कोरिडोरमा भूमिन सुकुम्बासीलाई चाहिँ भ्रम सिर्जना गर्ने कोसिस हुँदैछ। तिनाउ दानव कोरिडोरमा अरबौँ बजेटको टेन्डर भएको छ, ठेक्का भएको छ, तिनाउ दानव कोरिडोर बन्छ। त्यसको योजनाकार नेकपा एमाले नै हो, नेकपा एमालेको नेतृत्वमा रहेको सरकारले नै त्यसको टेन्डर गरेको, डिपिआर गर्यो, टेन्डर गर्यो र त्यसको चाहिँ नायक के हो भन्दाखेरि विष्णु पौडेल नै हो। तिनाउ दानव कोरिडोर बन्छ तर भ्रम सिर्जना गर्न खोजिँदैछ। तिनाउ दानव कोरिडोरमा पर्ने भूमिहीन सुकुम्बासीलाई नेकपा एमाले विस्थापित गर्छ, डोजर घरमा लगाउँछ भनेर प्रोपोकाण्ड गर्न खोजिँदैछ। म भूमिहीन सुकुम्बासी जो तिनाउ दानव कोरिडोरमा हुनुहुन्छ, रहनुभएको छ, उहाँहरूलाई त्योभन्दा राम्रो ठाउँमा व्यवस्थापन गरिनेछ, गरिन्छ।
त्यसको निम्ति वडा कार्यालयले पनि त्यसको निम्ति चाहिँ प्रयास गरिसकेको छ त्यो।
म प्रथम सबै स्थानीय सरकारले पनि गरेको छ, सङ्घीय सरकारले पनि गरेको छ।
हजुर हजुर
र तपाईँको के हो भन्दाखेरि सङ्घीय सरकार भनेको आजको सङ्घीय सरकार होइन, हिजो केपी ओलीको नेतृत्वको सङ्घीय सरकार।
हजुर।
मैले तपाईँलाई जोड्नु
आज सम्पूर्ण ती कुराहरू आजको सङ्घीय सरकारले श्रेय दिनुहुन्न तपाईँहरू।
छैन छैन, त्यहाँ कहाँनिर यो गर्यो भनेर भन्नुहोस् न त। के गरिरहेको छ भन्दा भ्रम सिर्जना गरिरहेको छ। म तिनाउ दानव कोरिडोरको विषय टुङ्ग्यौँ। तिनाउ दानव कोरिडोरको राइट अफ वेभित्र पर्ने जो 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 हुनुहुन्छ उहाँहरूलाई विस्थापित गरिँदैन, नेकपा एमाले विस्थापित गर्दैन, सडकमा आउन दिँदैन। म तपाईँहरूलाई बताउन चाहन्छु, नेकपा एमालेको नेतृत्वको सरकारले सिर्जना नगरमा, बुटोल 11को सिर्जना नगरमा 5 बिघाभन्दा बढी, बुटोल 17मा तपाईँको चाहिँ करिब 10 बिघाको जग्गाको त्यो प्लान गरिसकेको छ र 5 बिघाभन्दा बढी जग्गा त तपाईँले चाहिँ बाउन्ड्री गरेर राखिसकेको छ।
हजुर,
त्यो के का निम्ति बाउन्ड्री गरेर राखेको भने तिनाउ दानव कोरिडोरमा विस्थापित हुनेहरू, त्यो तिनाउ दानव कोरिडोरमा विस्थापित हुनेहरू, कालिका पथमा विस्थापित हुनेहरू, राजमार्ग चौडादेखि गोलपार्कसम्म विस्थापित हुनेहरू, ज्योतिनगर पहिरोले विस्थापित गर्नेहरूलाई त्यहाँ चाहिँ स्थानान्तरण गर्ने भनेर जग्गा बाउन्ड्री गरेर राखिसकेको छ।
त्यहाँ स्थापित गर्नको निम्ति।
त्यो जग्गाको विषय तपाईँको के भने बुटोल उपमहानगरपालिकाले सिफारिस गरिसकेको छ सम्बन्धित निकायमा। तसर्थ तिनाउ दानव कोरिडोर वा तपाईँको चाहिँ के हो भन्दाखेरि कालिका पथ वा राजमार्ग चौडादेखि गोलपार्कमा जो विस्थापित हुँदै हुनुहुन्छ तपाईँहरू विस्थापित होइन, राम्रो ठाउँमा तपाईँहरू स्थापित हुँदै हुनुहुन्छ। तिनाउ दानव कोरिडोर भने नोटल जोक, यो हाइवेभन्दा अझै बढी व्यवस्थित र महत्त्वपूर्ण हुँदैछ। तिनाउ दानव कोरिडोरले के के विषयमा फाइदा गर्दैछ? जनतालाई काङ्ग्रेसले भ्रम सिर्जना गर्दैछ। दुई तिनवटा महत्त्वपूर्ण कुरा फाइदा हुँदैछ। एउटा त विस्थापित हुनेहरूलाई सोही तिनाउ दानव कोरिडोरको साइडमा महत्त्वपूर्ण ठाउँमा स्थानान्तरण गरिँदैछ। अर्को तिनाउ दानव कोरिडोरले मा पर्ने के अरे चाहिँ तपाईँको नजिक पर्ने अथवा त्यो आसपासमा पर्ने जनताको आजको मूल्य जे छ, आज 50 लाख छ भने 1 करोड 1.5 करोड हुँदैछ, उहाँहरूको जीवनस्तर माथि उठ्दैछ।
हजुर,
तिनाउ दानव कोरिडोरले का कारणले गर्दा उहाँहरूको व्यापार बिजनेस बढ्नेवाला छ।
बढ्दैछ। हजुर हजुर।
तिनाउ दानव कोरिडोरका कारणले गर्दा पर्यटकहरूको आगमन बढ्नेवाला छ।
आगमन बढी हुन्छ। हजुर,
भनेपछि यसले मूलत तपाईँको चाहिँ विकास निर्माणमा, यसले मूलत रोजगारीका सन्दर्भमा, यसले मूलत चाहिँ के हो भने सम्बन्धित घरधनीहरूको तपाईँको के हो भन्दाखेरि जीवनस्तर बढ्ने, रोजगारी प्राप्त हुने, पर्यटकहरू बढ्ने, यो खालको चाहिँ तपाईँको तिनाउ दानव कोरिडोरले गर्दैछ।
आज यसलाई तिनाउ दानव करिडोरलाई बुटोलकै एउटा महत्त्वपूर्ण निकायको रूपमा लिनुभएको छ।
तर एउटा नमुना बुटोलको मात्रै यो रूपन्देहीको नमुना सडकका रूपमा यो डेभलप हुँदैछ। त्यति मात्र होइन, अब हामीले नयाँ प्लान ल्याउँदैछौँ। म अहिले नयाँ प्लानका विषयमा स्थानीय सरकारसँग जोडिएर यो कुरा गर्न चाहन्न। हामीले तिनाउ दानव के अरे हामी तिनाउ खोलालाई, तिनाउ नदीलाई हामीले त्यहाँ तपाईँको चाहिँ निकै व्यवस्थित, निकै हेर्न लायक नदीका रूपमा डेभलप गर्दैछौँ। यसको योजना हामी पछि सङ्घीय निर्वाचनमा हामी बताउनेछौँ। मैले जोड्न खोजिरहेको, भन्न खोजिरहेको कुरा के हो भने तिनाउ दानव कोरिडोरमा जो विस्थापित हुँदै हुनुहुन्छ, तर तपाईँहरूलाई स्थानान्तरण नगरिकन तपाईँहरूको घरमा डोजर चल्ने छैन। स्थानान्तरण पनि त्यस्तो ठाउँमा होइन, धेरै राम्रो ठाउँमा, महत्त्वपूर्ण ठाउँमा मूल्यवान जग्गा व्यवस्थापन तपाईँहरूलाई गरिनेछ। तपाईँहरू आत्तिनु हुने छैन, भ्रममा पर्नुहुने छैन। तिनाउ दानव कोरिडोरको आसपासमा पर्नेहरूको मैले अघि जोडिसकेँ, तपाईँहरूको जीवनस्तर धेरै माथि बढ्नेछ। त्यसकारण तपाईँहरू आत्तिनु हुने छैन, अत्तालिनु हुने छैन। म यो टेलिभिजन मार्फत उहाँहरूलाई अनुरोध गर्न चाहन्छु र तपाईँहरू भ्रममा नपर्नका निम्ति म निवेदन गर्न चाहन्छु।
हजुर, तपाईँले यी कुरा विभिन्न कुराहरू गरिरहँदा जुन अहिले नेकपा एमालेलाई प्रदेशको स्थायी राजधानी सार्नेको मुख्य योजनाकारको रूपमा नेकपा एमालेलाई भन्ने गरेको हामीले सुनिन्छ, के वास्तविक नेकपा एमाले चाहिँ प्रदेश राजधानी सार्ने मुख्य योजनाकार हो?
म यहाँ आउनु पूर्व अझै म तपाईँलाई बताउँछु। म यहाँ आउनु पूर्व मतिपुर औद्योगिक करिडोर, मतिपुर औद्योगिक करिडोरको कन्सेप्ट नेकपा एमालेको नेतृत्वको सरकारले किन ल्यायो?
हजुर,
नेकपा एमालेको नेतृत्वको सरकारले रोजगारी सिर्जना हुन्छ, यहाँबाट तपाईँको औद्योगिक क्षेत्र निर्माण गर्दाखेरि उत्पादन बढ्छ, यी आधारहरू र त्यो एरियाको विकास हुन्छ।
बढ्छ। हजुर,
हामीले यसका आधारमा मतिपुर औद्योगिक करिडोरको औद्योगिक क्षेत्रको चाहिँ कन्सेप्ट नेकपा एमालेको नेतृत्वको सरकारले ल्यायो। त्यो औद्योगिक क्षेत्रलाई, मतिपुर औद्योगिक क्षेत्रलाई विवादमा ल्याउनका निम्ति यो गठबन्धन, यसको अगुवाई यही काङ्ग्रेसको नेतृत्वले गर्यो। त्यति बेला विष्णु पौडेलले शिलान्यास गर्दा ढुङ्गामुढा गर्ने को? आज एकचोटि तपाईँका पत्र पत्रिकाहरू पल्टाएर हेर्नुहोस् त, काङ्ग्रेसको र यो गठबन्धन हो कि होइन भन्दा हो, तपाईँ लुकाउन सक्नुहुन्छ?
त्यहाँका स्थानीय बासिन्दा हुन् भन्दा?
स्थानीय बासिन्दा होइनन्। म दृढताका साथ तपाईँलाई बताउन चाहन्छु, करिब 800 बिघा जग्गा, 4वटा ब्लक छ त्यहाँ, हामी एक स्पष्ट हुनुपर्ने हुन्छ। बुटोल मतिपुर एउटा ब्लक हो, तिलोत्तमा एउटा ब्लक हो, सियारी एउटा ब्लक हो, शुद्धोधन एउटा ब्लक हो। त्यहाँभित्र करिब 800 बिघा जग्गा, 800 बिघा जग्गाभित्र तपाईँको के हो भने जनताले जोतभोग गरेको प्राविधिक कारणले गर्दा करिब 100-125 चाहिँ बिघा जग्गा लाल पूर्जामा, मतिपुर औद्योगिक क्षेत्रको लाल पूर्जामा परेछ।
हजुर,
नेकपा एमालेको नेतृत्वको सरकारले स्वयं विष्णु पौडेलले त्यो कुरालाई हामी सच्याउँछौँ भनेर प्रतिबद्धता जनताका बिचमा गर्नुभएको छ। तर पनि जनतालाई भ्रम सिर्जना गर्न खोज्यो काङ्ग्रेसले, खोज्यो माओवादी र यस पार्टीले, र शिलान्यासको दिन चाहिँ ढुङ्गा प्रहार गर्ने जस्ता गलत लोकतन्त्र विरोधी काममा इन्भल्भ भए। यही काङ्ग्रेस होइन, यिनै खेलराज होइन त्यो केसमा इन्भल्भ भएको, सक्छन् यिनले पुष्टि गर्न? सक्दैनन्। त्यति मात्र होइन, म तपाईँलाई बताउँछु, त्यसपछि नेकपा एमालेको सरकार बदलिसकेपछि, शेरबहादुर देउवाको नेतृत्वको सरकार गठन भइसकेपछि त्यहाँ भूमिहीन सुकुम्बासीका नाममा हजारौँ मान्छेहरू कसले राख्यो? यही गठबन्धनले होइन, यसको अगुवाई काङ्ग्रेसले गरेको होइन। अनि हामी भन्यौँ भूमिहीन सुकुम्बासी जो जो हुनुहुन्छ उहाँहरूलाई, जो जहाँ बस्नुभएको छ उहाँहरूलाई लाल पूर्जा विहीन नेकपा एमाले बनाउँदैन। तर मतिपुर औद्योगिक क्षेत्र भनेको त्यो उत्पादन बढाउने, जनतालाई रोजगारी, जनताका छोराछोरीलाई रोजगारी दिने ठाउँ हो र त्यो एरिया विकास, त्यो मतिपुर औद्योगिक क्षेत्र त्यहाँ बन्दाखेरि यो रूपन्देहीका जनताले सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसकारण यो काममा तपाईँहरू त्यहाँका जनताहरू इन्भल्भ नहुनुहोस् हामी भन्यौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीका मान्छेहरू त्यहाँ ल्याएर चाहिँ सुकुम्बासीका नाममा राख्ने काम भयो, प्रहरीसँग भिडन्त भयो, अनेक हिसाबले भिडन्त भयो। त्यसको अगुवाई कसले गर्यो? काङ्ग्रेसले गर्यो। त्यसको अगुवाई कसले गर्यो? माओवादीले गर्यो। त्यसको अगुवाई कसले गर्यो? यस पार्टीले गर्यो।
आज त्यो भनिरहेर नेकपा एमाले चाहिँ
पछि म तपाईँलाई भन्दैछु, पछि म तपाईँलाई भन्दैछु, हामीले भन्यौँ त्यहाँ भूमिहीन सुकुम्बासीका नाममा जग्गा हडप्न पाइँदैन, त्यो गलत कुकर्म गर्न पाइँदैन, त्यहाँ औद्योगिक क्षेत्र बनाउने हो। हामी दृढताका साथ भन्यौँ र हामी प्रहरी प्रशासनलाई भन्यौँ। जति बेला चाहिँ के हो भन्दाखेरि सरकारको नेतृत्व स्वयं शेरबहादुर देउवाले गरिरहनु भएको छ।
गृहमन्त्री बालकृष्ण खाँड स्वयं हुनुहुन्छ। अनि त्यसपछि तपाईँको के हो भने घटना कहाँ पुग्यो भन्दाखेरि घटना चाहिँ के हो भन्दाखेरि आफ्ना कार्यकर्तालाई आफै मार्ने, चारजना मान्छे चाहिँ तपाईँको त्यहाँ भूमिहीन सुकुम्बासीका नाममा जसले जमिन ओगटेको थियो, भिडन्त हुँदाखेरि चारजना मान्छेको ज्यान गयो कि गएन?
हजुर हजुर।
आफैले त्यहाँ जनता राख्ने, आफैले आफ्ना कार्यकर्ता मार्ने, त्यसको त्यो सरकार कुन हो?
हजुर। हजुर
शेरबहादुर देउवाको सरकार हो। त्यसको अगुवाई कसले गरेको छ भन्दा काङ्ग्रेसले गरेको छ।
हजुर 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 हजुर
यो खालको वितण्डा मचाउने काङ्ग्रेस हो कि होइन? त्यसकारण सत्य कुरा बोल्नु पर्दछ, तथ्य कुरा बोल्नु पर्दछ। मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के हो भन्दा विकास विरोधी पार्टी नेपाली कङ्ग्रेस हो कि होइन? आज विकास विरोधी पार्टीले बुटोलमा केही पनि भएन भनेर नेकपा एमालेलाई अनि भ्रम सिर्जना गर्ने र नेकपा एमालेमाथि प्रश्न खडा गर्ने जुन खालको दुष्प्रयास भइरहेको छ, यो पानीका फोका जस्तै साबित नेकपा एमाले वैशाख 30 गते गराउँछ र बुटोलवासी जनताले वैशाख 30 गते गराउँछन्, यसमा हामी दृढ छौँ।
हजुर हजुर हजुर
अर्को तपाईँ राजधानी सार्ने कुरा गरिदिनु।
हजुर हजुर सर्टकटमा, कृपया सर्टकटमा हामी समयको।
राजधानी सार्ने कुरा यो प्रदेश सभाको बिजनेस हो, यो प्रदेश सभाको बिजनेस हो। बुटोलबाट राजधानी सार्नु पर्दछ नेकपा एमाले भनेको होइन। यद्यपि राष्ट्रिय राजनीति सबै हिसाबले यो जुन प्रदेश सभाको बिजनेस भएको कारणले गर्दा प्रदेश सभाले चाहिँ तपाईँको के हो भन्दा प्रदेश सभाभित्र त बुटोलका मात्रै सांसद त हुनुहुन्न नि त।
हजुर, तर बुटोलकै रूपन्देहीकै एमालेका सांसदहरूले पनि त त्यो प्रदेश सभा सार्दाखेरि विपक्षमा मतदान गर्न त सक्नु भएन नि त।
विपक्षमा मतदान गर्दा मैले त्यो पनि सुनेको थिएँ हिजो एउटा चाहिँ न्युजमा मैले के सुनेँ भने भोजप्रसाद श्रेष्ठले विषय त प्रदेश राजधानी सार्न हुँदैन भनेर चाहिँ तपाईँको चाहिँ उठाउनु भयो, तर उहाँ विपक्षमा मतदान गर्न सक्नु भएन भनेर प्रश्न उठाएर एउटा न्युज बङ्ग्याएर न्युज बनाएको मैले पढिरहेको थिएँ।
हजुर हजुर आवाज उठाए पनि विपक्षमा मतदान गर्नु भएन भन्ने कुरा थियो। हजुर हजुर हजुर
त्यसो होइन, व्हिप लाग्छ पार्टीको तपाईँको चाहिँ झन्डामुनि बसिसकेपछि तपाईँको के भने पार्टीको निर्देशन एक खालले मान्नु पर्दछ। ए त्यसो भए पार्टीको निर्देशन तपाईँहरूलाई के अरे दलको निर्देशन मान्नु पर्दछ, त्यसो भए दलको निर्देशन पार्टीको निर्देशन राजधानी सार्ने थियो भन्ने प्रश्न तपाईँसँग आउन सक्छ। त्यसो होइन, त्यसो होइन, नेकपा एमालेको कुरा त्यो होइन।
हजुर हजुर स्वाभाविक। हजुर
केपी ओलीको आँखाबाट हेर्दाखेरि तपाईँको बुटोल र दाङ त उहाँले एउटै आँखाबाट हेर्नुहुन्छ नि, बुटोल र दाङलाई यो फरक फरक हिसाबले हेर्नुहुन्छ र हामीले पो बुटोल भनिरहेका छौँ।
हजुर हजुर
अस्थायी राजधानी पनि त नेकपा एमालेको बलमा यहाँ आएको नि त, काङ्ग्रेसले गरे हो र?
हजुर आज यो नेकपा एमाले नगरेर एउटा चाहिँ प्रदेश
पर्दछ त्यो दलको संसदको प्रदेश सभाको बिजनेस भएको कारणले गर्दा त्यो हामीसँग जोड्ने कुरा, यो क्षेत्राधिकार त्यतातिर हामी जाने कुरा बेठिक हुन्छ।
हजुर यो क्षेत्राधिकार प्रदेश सभाको रहेको हुनाले तपाईँहरू त्यतातिर ढल्किन लाग्नुभयो।
अर्को सँगै के हो भने यसलाई रूपन्देही जिल्लालाई आर्थिक हबका रूपमा डेभलप गर्ने।
हजुर
आज तपाईँ हेर्नुहोस् न, इन्डिया हेर्नुहोस् न, दिल्ली त राजधानी हो नि त, बम्बई
हजुर आर्थिक मुकामको रूपमा स्थापित गर्नको निम्ति बुटोल चाहिँ अहिले अगाडि बढिरहेको छ भन्ने कुरा हो।
आर्थिक हबका रूपमा प्रदेशको राजधानी तपाईँको दाङमा भए तापनि बुटोल तपाईँको चाहिँ आर्थिक हबका रूपमा, पर्यटकीय हबका रूपमा, सांस्कृतिक हबका रूपमा, शैक्षिक हबका रूपमा, स्वास्थ्यका हिसाबले हबका रूपमा यो डेभलप हुँदैछ। डेभलप सामान्य हुँदैछ। मैले दिल्ली र बम्बई
यो समय परिवर्तन सँगसँगै यो हुनु स्वाभाविक कुरा हो।
हुँदैछ। म तपाईँलाई उदाहरण दिउँ, दिल्ली त राजधानी हो नि त। आज दिल्लीभन्दा बम्बई किन बढी उत्पादनका हिसाबले सबै हिसाबले चाहिँ बम्बई किन चाहिँ ठुलो सहर बनिरहेको छ होइन?
हजुर हजुर
यो राजधानी मात्रै ठुलो विषय होइन। विषय के हो भन्दाखेरि
आज त्यही ठुलो विषय नभएको हुनाले नेकपा एमाले दाङमा लानको निम्ति, भालुबाङमा लानको निम्ति सहयोग गर्यो
नेकपा एमाले मैले भनिसकेँ प्रदेश सभाको बिजनेस हो भनेर, प्रदेश सभाको बिजनेस हो, त्यहाँ दलको व्हिप लागू हुन्छ, दलको व्हिप तोड्ने परिस्थिति नेकपा एमालेमा पनि हुँदैन, काङ्ग्रेसमा पनि हुँदैन।
प्रदेश सभा सदस्यहरूले। आज यो मुद्दामा नेकपा एमाले चाहिँ केही पनि चाहिँ यसको श्रेय अथवा जस अपजस लिन चाहन्न,
यो विषय ठुलो विषय होइन। हामीले नेकपा एमाले स्वयं केपी शर्मा ओलीले, स्वयं त्यति बेला प्रचण्डले नेकपा हुँदाखेरि प्रचण्ड र केपी ओली त एक ठाउँ हुनुहुन्छ नि, रूपन्देही जिल्लालाई आर्थिक हबको रूपमा डेभलप गर्ने, यसमा कुनै सङ्कोच तपाईँहरूले नमान्नुहोस् भनेर जनताका बिचमा अपिल त गर्नुभएको छ नि त।
तर रूपन्देहीवासीको निम्ति। हजुर हजुर बाबुराम सर, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा अब यो निर्वाचन अब नजिक नजिक आउँदैछ, तपाईँहरू चाहिँ निर्वाचन चाहिँ जुन प्रचार प्रसार अभियानमा घर दैलोमा जोडिरहनु भएको छ, ती निर्वाचनमा जोडिरहँदा, ती घर दैलोमा गइरहँदा त्यहाँका अभिभावकहरूले, त्यहाँका आम जनताहरूले तपाईँहरूको विश्वास कतिको जित्न सक्नु, तपाईँहरूले विश्वास कतिको जित्न सक्नुभएको रहेछ भन्ने तपाईँलाई आफूहरूलाई मूल्याङ्कन लागेको छ?
यसमा दुईटा कुरा छ। मैले यति बेलासम्म तपाईँका बिचमा मैले कुरा गरेँ। आज बुटोल उपमहानगरपालिकाभित्र जुन खालको प्रोपोकाण्ड गरिँदैछ, आज अरू पालिकाहरू तपाईँ हेर्नुहोस्, विकासका हिसाबले बुटोलभित्र महत्त्वपूर्ण फड्को मार्दैछ। मैले थोरै जोडौँ, बिग बुद्ध हिल पार्कमा बिग बुद्ध पार्क विशाल बिग बुद्ध पार्क, त्यसको डिपिआर तयार भइसकेको छ।
हजुर हजुर
सेमलार मोतीपुरलाई त्यही हिसाबले डेभलप गरिँदैछ।
हजुर हजुर
मैले सारमा भनौँ, शिक्षा, स्वास्थ्य, पर्यटन यी लगायत सबै क्षेत्रमा त्यही हिसाबले आधारहरू निर्माण गरिँदैछ। केही समयभित्र, छोटो समयभित्र बुटोलले निकै आफूलाई फड्को मार्दैछ। यी कुराहरू जनता सुसूचित हुनुहुन्छ, मात्रै भ्रमको खेती गरेर जनतालाई केही सीमित मात्रामा त्यो कोसिस भएको छ।
हजुर हजुर। आज त्यो तपाईँ भ्रमहरू चिर्दै अगाडि बढ्नु भएको छ, त्यसको अर्थ।
यी भ्रमहरूलाई हामी तोड्दैछौँ, तोडिसकेका छौँ।
हजुर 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 हजुर
तपाईँ अस्तिसम्म एक खालको परिस्थिति थियो, आज अर्को खालको परिस्थिति छ। पर्सिसम्म पुग्दाखेरि काङ्ग्रेसले हारियो भन्ने तहमा पुगि नै हाल्छ।
हजुर। अब यो हार र जितको कुरा त अब 30 गते पछि नै थाहा होला,
ठुलो पङ्क्ति त काङ्ग्रेसको पुगि नै हाल्छ, पुगि नै हाल्छ। होइन, 30 गते पुग्नै पर्दैन। म तपाईँलाई बताउँ, म सिङ्गो टोटल काङ्ग्रेसलाई पनि यो आरोप लगाउन खोजेको होइन, माओवादी र यसलाई पनि मैले टोटल यो आरोप लगाउन खोजेको होइन। यसको नेतृत्व गर्ने नेताहरूले जुन खालको भ्रम सिर्जना गर्दै हुनुहुन्छ, जुन प्रवृत्ति चाहिँ देखाउँदै हुनुहुन्छ, त्यो प्रवृत्तिका विरुद्ध स्वयं काङ्ग्रेसका कार्यकर्ताहरू लागिरहनु भएको छ।
जुन प्रवृत्तिसँग जोड्नु भएको तपाईँले। हजुर हजुर हजुर। बाबुराम सर, हामी अत्यन्त कार्यक्रमको हजुर
हेर्नुहोस् है, खेलराज हो नि त बुटोलको मेयर, म तपाईँलाई बताउँ, खेलराज हुनुहुन्छ नि त, म उहाँलाई सम्मान गर्छु, तर अनेक खालका प्रोपोगान्डा उहाँले गर्दै हुनुहुन्छ नि, त्यो प्रोपोगान्डा स्वयं काङ्ग्रेसका कार्यकर्ताले डाइजेस्ट गरिरहनु भएको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, यो हाम्रो कुरा होइन। यो बाबुराम पन्थी नेकपा एमालेको कार्यकर्ताले यो गलत कुरा गर्यो भन्ने तपाईँलाई लाग्न सक्छ। तपाईँ काङ्ग्रेसका दिग्गज व्यक्तित्वहरूसँग तपाईँ सोध्नुहोस्, बुझ्नुहोस्, यो कुराको पुष्टि हुन्छ। त्यसकारण यो खालका भ्रमहरू म फेरि जोड्न चाहन्छु, यो खालका चाहिँ तपाईँको झुट्टा मिथ्या आरोपहरू हामीले चिर्दै
हजुर अगाडि बढ्नुहुन्छ।
अगाडि बढ्छौँ र वैशाख 30 गतेको निर्वाचनमा नेकपा एमाले बुटोलमा सामान्य मतले होइन, ठुलो मतान्तरले कहिले खेलराजहरू फेरि म सभा के अरे मेयर आकाङ्क्षी हुन्छु, सपना होइन, यो विपना हो।
हजुर हस् हस्। आज त्यो सपना देख्नु भएको छ तपाईँहरूले,
कहिले काङ्ग्रेसको, आज तपाईँ हेर्नुहोस् न, काङ्ग्रेसको उम्मेदवार बुटोलभित्र आज काङ्ग्रेसले उम्मेदवार पाएको छ। बुटोल 3 नम्बर वार्ड जस्तो ठाउँमा काङ्ग्रेसको उम्मेदवार छ। नेकपा माओवादी रुखबाट, गठबन्धन होइन, रुखबाट लडिरहेका छन् मान्छे।
त्यो त सत्ता गठबन्धनको कुरा रह्यो त्यहाँनिर। हजुर
आज बुटोल 11 लगायतका वार्डहरूमा काङ्ग्रेसका कार्यकर्ताहरू जो लामो समयदेखि काम गरिरहनु भएको छ, उहाँहरूको त्याग, तपस्या, बलिदान माथि कुठाराघात भएको छ कि छैन?
हजुर हजुर हस् हजुर हजुर
कुठाराघात भएको छ कि छैन भन्दा भएको छ। अनि त्यहाँभित्र राम्रो छ त? छैन। म भन्दैछु, यो नेतृत्वले, काङ्ग्रेसको जुन नेतृत्व छ वा उम्मेदवार हुनुहुन्छ, उहाँले बुटोलको डेभलप गर्न सक्नुहुन्न, उहाँले बुटोलको विकास गर्न सक्नुहुन्न। यसको पछाडि विभिन्न आधारहरू छन्। म तपाईँलाई बताउन चाहन्छु, म अन्तिममा जोड्न चाहन्छु, म सकाएँ।
हजुर हस्। बा छोटकरीमा कृपया, समयको पाबन्दीमा छौँ हामी।
तसर्थ बुटोलको यो स्थानीय वैशाख 30 गतेको निर्वाचनमा नेकपा एमाले श्रेष्ठता सामान्य हिसाबले न भारी मतान्तरले श्रेष्ठता हासिल गर्दैछ। नअल्मलिनका निम्ति, जनतालाई झुट्टा मुद्दामा नफस्नका निम्ति म अपिल गर्न चाहन्छु, अनुरोध गर्न
हस्, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। अन्त्यमा हाम्रो लुम्बिनी सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूको निम्ति तपाईँले भन्न चाहेका र भन्न नसकेका केही छुटेका कुरा छन् भने छोटकरीमा।
चाहन्छु। मैले बुटोल उपमहानगरपालिकालाई हामीले रियलमा भन्दा अबको 1.5 वर्षभित्र मैले अघि जोडिसकेँ, नवनिर्माणको तहमा छ। सडकहरू फुटपाथसहित, नालीसहित ठुला र फराकिला सडकहरू निर्माण हुनेछन्। बुटोललाई पर्यटकीय हिसाबले, सांस्कृतिक हिसाबले, शैक्षिक हिसाबले, स्वास्थ्यका हिसाबले यो हबका रूपमा डेभलप गरिनेछ। बुटोल हेर्न लायक सहर अहिले जे जस्तो भए तापनि, जे जति हामीलाई आरोप लगाए तापनि बुटोल हेर्न लायक सहर 1 देखि 1.5 वर्षभित्र कम्प्लिट हामी गर्नेछौँ। त्यसकारण तपाईँहरू भ्रममा नपरी नेकपा एमालेको पक्षमा मतदान गर्न र देशलाई, बुटोल मात्र होइन समग्र देशलाई तपाईँको के हो भन्दा विकास उन्मुख त हामी बनाइ नै सक्यौँ, विकसित राष्ट्रको रूपमा अगाडि बढाउन बुटोलवासी जनतालाई म अपिल गर्न चाहन्छु। नेकपा एमाले बुटोल उपमहानगर चुनाव परिचालन कमिटी अथवा प्रचार प्रसार कमिटीको तर्फबाट म हार्दिक अपिल, हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय दिएर आफ्नो महत्त्वपूर्ण विचार राख्नुभएकोमा म लगायत सम्पूर्ण हाम्रो लुम्बिनी सामुदायिक टेलिभिजनको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमाले जिल्ला कमिटी रूपन्देहीका सचिवालय सदस्य तथा बुटोल उपमहानगरपालिका निर्वाचन परिचालन कमिटीका सहसंयोजक युवा नेता बाबुराम पन्थी। आजले हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।